गायिका बिष्णु माझिको यस वर्षको प्रतीक्षित तिज गीत आइन आमा यो तिजमा बोलको गीत सार्वजनिक भएको छ। आइन आमा यो तिजमा पुतलीको भट्टी भाग 20 सिरिजमा उक्त गीत सार्वजनिक भएको छ। बिष्णु माझिको सुमधुर स्वरमा सजिएको यस वर्षको तिज गीत सपना म्युजिक इन्डस्ट्रिजको च्यानलबाट सार्वजनिक भएको हो। उक्त गीतमा बिष्णु माझिको सुमधुर स्वर रहेको छ भने सुन्दरमणि अधिकारीको शब्द एवं सङ्गीत रहेको छ। उक्त गीतमा अभिनय गर्ने ललिता पौडेल रहेकी छिन्। बिष्णु माझीले पछिल्लो समय एक वर्षमा एउटा मात्रै तिजको गीत सार्वजनिक गर्ने गरेकी छन्। उनका अधिकांश गीतहरू चर्चित हुने गरेका छन्। यस वर्षको गीत पनि हामीले यो रिपोर्ट तयार पार्दै गर्दा 7 घण्टाको अवधिमा 4,28,000 भन्दा बढीले हेरिसकेका छन्। योभन्दा अगाडिका वर्षहरूका गीतहरू सर्वाधिक रुचाइएका थिए। विगतका वर्षहरूमा बिष्णु माझिका सार्वजनिक भएका गीतहरू चरी जेलैमा भाग 1 र भाग 2 र त्यस्तै बलमा हो भन्ने गीत पनि अत्याधिक चर्चाको शिखरमा रहेका थिए भने यस वर्षको आइन आमा यो तिजमा बोलको गीत पनि अत्याधिक चर्चाको शिखरमा रहने आकलन गरिएको छ। भाइरल हुने नाममा तिज गीतका नाममा अत्याधिक विकृतियुक्त गीतहरू बजारमा आइरहेका बेला बिष्णु माझिका मौलिक गीतहरू दर्शक श्रोताको रोजाइमा पर्ने गरेका छन्। गायिका माझीका अधिकांश गीतहरूमा तिजमा माइत जान नपाएकी चेलीका यथार्थ वेदनालाई प्रस्तुत गरिएको हुन्छ। यस वर्षको तिजको गीतमा पनि तिजमा माइत जान नपाएकी चेलीले गीत मार्फत आफ्ना वेदनालाई प्रस्तुत गर्ने गरी चित्रण गरिएको छ। तै नै भाइरल र चर्चित हुने आशामा समाजमा अपाच्य एवं पारिवारिक जमघटहरूमा सुन्नै नसकिने खालका उच्छृङ्खल र अराजकतायुक्त अश्लील गीतहरू बजारमा छ्यापछ्याप्ती आइरहेका बेला बिष्णु माझिको मौलिक गीतले दर्शक श्रोताहरूको ध्यान खिचेको छ। गीत चल्नका लागि अश्लील एवं उच्छृङ्खल हरकत गर्नुभन्दा पनि राम्रा र समाजमा पच्ने खालका मौलिक विषयवस्तु उठान गर्नुपर्छ भन्ने यस गीतले सन्देश दिन खोजेको छ। विगतका वर्षहरूमा झैँ यस गीतले पनि सफलताको शिखर चुमोस् भन्दै यस गीतलाई बधाई एवं शुभकामना।